तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचारहरू निकै महत्त्वपूर्ण भएका छन्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पछिल्लो समयमा मुछिएका रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणले उग्र रूप लिएको छ। रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान हुने भएको छ भने उनलाई 90 दिन हिरासतमा राख्ने आशंका छ। साथै उता भने जीबी राईले मेल पठाएको भन्ने खबर आएको छ। मिडियामा पत्र पठाउँदै जीबी राईले रवि र उनको पार्टीलाई पैसा दिँदा आफू डुबेको आरोप लगाएका छन्। यसमा सत्य असत्य के हो यसबारेमा जानकारी दिनेछौँ। प्रचण्डको अध्यादेशमा रोकिएको मुद्दा बिउतिँदैछ। रविमाथिको रविभित्रको सम्पत्ति शुद्धिकरण श्रीमतीमा आएका पैसाको खोजतलास हुँदैछ। जीबी राईको पत्रले पनि पुष्टि हुन्छ रवि लामिछाने सहकारी ठगका मुख्य नायक रहेछन्। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजकोसमाचारमा दिनेछौँ। सुप्रिम सहकारी ठगी प्रकरणमा 4 जना मुछिएका छन्। थुनामै रहेकालाई पनि पक्राउ गर्ने अनुमति मिलेको छ। अब के होला रवि लामिछानेको मुद्दा, यसबारेमा आउनुहोस् जानौँ। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागेको। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी आरोपमा पक्राउ परेपछि सिंगो पार्टी पछि पछि लाग्दै पोखरा पुग्यो। नेतृत्व विरुद्ध नै अदालतमा प्रभावित पार्ने भाषण नाराबाजीका तहमा ओर्लिए। ठगी प्रकरणमा मुछिएका सभापति लामिछानेलाई जोगाउन लामिछाने पक्राउ परेपछि कार्तिक 2 गते पोखरा पुगेका पार्टी पदाधिकारीहरू सडक आन्दोलनमा देखा परे। देशभरबाट कार्यकर्ता बोलाउँदै पोखरा केन्द्रित आन्दोलन गरे, जहाँ ठगी प्रकरणमा मुछिएका लामिछानेलाई बयान निम्ति थुनिएको थियो। अनौठो चाहिँ सिंगो पार्टी सडकमा उत्रिँदा रासोपाको झण्डा भने निकालेनन्, बरु आन्दोलनकारीलाई रासोपाले राष्ट्रिय झण्डा बोकायो अनि रामेश र रायनको गीत घन्काए। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। रासोपाका संस्थापक महामन्त्री डा मुकुल ढकाल नागरिकलाई सडकमा उतार्ने योजनामा राष्ट्रिय झण्डा बोकेको बताइएको छ। डा ढकालले बाह्रखरीसँग भने रवि लामिछानेलाई चितवनमा जस्तै गरी मानिसहरू सडकमा आइदिन्छन्, जनताको आन्दोलन भन्न पाइन्छ भनी राष्ट्रिय झण्डा बोक्न उपसभापति डा स्वर्णिम वाग्लेले सर्कुलेसन गरी पार्टी भण्डार रहित बनाइएको हो। देशभरबाट कार्यकर्ता बोलाउँदै गरिएको आन्दोलनमा नागरिकले भने साथ नदिएको ढकालले दावी गरेका छन्। उनी सभापति रवि लामिछानेको क्रियाकलाप विरुद्ध उत्रिएपछि पार्टीबाट धपाइनेमा परेका छन्। विश्लेषक अरुण सुवेदी रासोपा पार्टी नभइसकेकाले त्यो पार्टीमा झण्डा र विचारको महत्त्व स्थापित नभएको बताइएको छ। अदालतले गर्ने निर्णय प्रभावित पार्ने गरी राष्ट्रिय झण्डा बोकेर विरोधमा उत्रिएको उनको बुझाइ छ। उनी यसलाई दिशाहीनताको पराकाष्ठा ठान्छन्। सुवेदीले भने क्यारियरिस्टी व्यक्तिगत करियरका लागि काम गर्ने र भावनात्मक रूपमा एक ठाउँमा उभिँदै कानुनी नाम प्राप्त भएको पार्टी हो रासोपा। एउटा सुगठित संगठन र राजनीतिक चरित्र रासोपामा खोज्न सकिँदैन। रासोपा भिडको रिफ्लेक्सन मात्रै हो। उनी प्रमुख पार्टीहरू जनताका मुद्दाबाट टाढिँदै जाँदा घृणाका शब्दहरू लोकप्रिय बनाउँदै रासोपाको समूह कायम भएको उनले बताएका छन्। उता रासोपाका संस्थापक महामन्त्री डा मुकुल डा ढकाल भने रविको पार्टीलाई आर्यघाटमा पुर्याएर आफ्नो स्वार्थ पूरा गर्ने चरित्रमा डा स्वर्णिम वाग्ले लागिरहेको बताइएको छ। रासोपामा पढे लेखेको र रणनीति व्यक्ति डा स्वर्णिम वाग्ले मात्र रहेको र उनले लामिछाने क्लब कब्जा गर्न लागेको जिकिर ढकालले गरेका छन्। जिल्ला जिल्लाबाट कार्यकर्ता बोलाउँदै अदालतलाई प्रभावित पार्ने आन्दोलनका आइडिया पनि डा स्वर्णिम वाग्लेकै भएकाले त्यसले पार्टीको मर्म नै समाप्त पारेको उनको भनाइ छ। उता उपसभापति स्वर्णिम वाग्ले भने लामिछानेलाई ड्यामेज गरियो भने यो सिङ्गो अभियान निपुण सकिन्छ, यो ठूलो भरममा ठूला दलहरू भएको जिकिर गर्छन्। वाग्ले भनिरहेका छन्, रविजी हाम्रो संस्थापक सभापति हो, उहाँ जेलभित्र रहे पनि, जेल बाहिर रहे पनि, मैदानमा रहे पनि, मन्त्रालयमा रहे पनि इतिहासमा दर्ज भइसक्नु भएको छ। नेपालमा मतपत्रमा घन्टी चुनाव चिन्ह कुनै माइका लालले हटाउन सक्दैन। रासोपाका कार्यवाहक प्रवक्ता तथा केन्द्रीय सदस्य समेत रहेका सांसद मनिष झाले रविका लागि आफू ज्यान दिन तयार रहेको उद्घोष गरिसकेका छन्। त्यति मात्र होइन, उनले रासोपाको पहिलो शहीद बन्न आफू तयार रहेको घोषणा गरे। रवि दाई मर्न तयार हुनुहुन्छ भने म पनि मर्न तयार छु। यसको मतलब यो हो कि रवि लामिछानेको नितान्त व्यक्तिगत सहकारी काण्डमा रासोपाका पुरै सांसद अथवा रासोपा पुरै सती गएको यो प्रकाश रूपमा देखिन्छ। यो एउटा निर्लज्ज विषय पनि भनेको छ।
दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राईले रवि लामिछाने र उनको पार्टीलाई पैसा दिँदा आफू डुबेको आरोप लगाएका छन्। जनआस्था साप्ताहिकलाई इमेल मार्फत पत्र लेख्दै राईले रवि लामिछाने र उनको पार्टीलाई पैसा दिँदा दिँदै आफू डुबेको बताएका हुन्। राईले नेपाल आएर अनुसन्धानका लागि सघाउन र बचतकर्ताको रकम फिर्ता गर्न तयार रहेको बेहुराको पत्रमा सुरक्षाको व्यवस्था मिलाइदिन राज्यसँग आग्रह गरेका छन्। यस्तो छ जीबी राईले जनआस्था साप्ताहिकलाई लेखेको जस्ताको त्यस्तै पत्र। नमस्ते, म जीबी राईको तर्फबाट प्रेरित सन्देश। अहिले सहकारीको विषयमा भएको अनुसन्धानले म धेरै खुसी छु। सहकारीको अनुसन्धान यसै दिशामा अगाडि बढे सहजतापूर्वक अनुसन्धानमा सहयोग गर्न छिट्टै नेपाल आउनेछु। त्यो वातावरण बनाइदिनुहोला, जुन कुरा संसदीय समितिलाई पनि मैले सन्देश पठाएको थिएँ। म सहकारी पीडितलाई रकम फिर्ता गरी आफ्नो बाँकी जीवन सजगताका साथ बिताउन चाहन्छु। त्यो वातावरण राज्यले बनाइदियोस्। अहिले पक्राउ परेका साथीकै कारण मैले अनुसन्धानमा सहयोग गर्न नसकेको हुँ। मेरो डुबेको लगानी गोर्खा मिडियामा मात्रै हो। लामिछानेजीकै अनेक आइडियाका कारण म अहिलेसम्म पनि उनको पार्टी र व्यक्तिहरूलाई पैसा बुझाएर बसेको छु। यसतर्फ पनि अनुसन्धान गरियोस्। मित्रले मलाई धेरै पटक नेपाल नआउन दबाब धम्की सबै दिएका हुन्। म गत वर्ष नै अनुसन्धानलाई सघाउन खोज्दा नेपाल आई ज्यान मार्न ज्यान जाने समेत धम्की दिएका थिए। आफू मातहतमै सबै अनुसन्धान हुने हुँदा केस मिल्ने भन्दै पार्टी र व्यक्तिका नाममा पैसा असुल गरी नै राखे। सुरुमा मिडियामा लगानी गर्नु अघि नै चिनजान पूर्व नै न्युज 24मा हुँदा धम्की दिएर 2 करोड लिएका हुन्। त्यस प्रस्ताव उनका सहयोगी दीपक बोहराले टिभीमा लगानी गर्ने शर्त अगाडि सारेपछि म अगाडि बढेको हुँ। याक एन्ड यतिको बैठकमा स्वयं दीपक बोहरा र रवि लामिछानेले तपाईसँग सहकारी छ, त्यहाँको पैसा यता लगानी गर्नुहोस्, हामी नाम र दाम पनि दिन्छौँ भनेपछि म अगाडि बढेको हुँ। टिभी नचल्ने देखेपछि र राजनीतिमा जान्छु भनेपछि आफ्नो कर्तुत पनि बाहिर आउने डरले अन्तिम एपिसोडमा नभएका कुरा बोले। केही पछि तपाईँलाई गाह्रो हुन्छ, मेरो पनि नाम जोडिन्छ, टिभी नै अरूको नाममा राखौँ भनेर युवराज कणेलको नाम ल्याए। मैले विश्वास नगरेपछि बानिया थरका व्यक्तिको नाम अरू कोही मार्फत उनले ल्याएका थिए। त्यो प्रस्ताव बानिया आफूले नमानेपछि कुरा रोकियो जस्तो लाग्छ। पछि यो कुरा बाहिर आउन थालेपछि म सबै मिलाउँछु, जीबीजी किन आत्तिएको भन्दै सधैँ पार्टी र आफूलाई आर्थिक सहयोग मागिरहे। उपनिर्वाचनको बेला अमेरिकामा रहेका मोहन थापालाई 5 करोड हुन्डी गर्न लगाए। मैले मोहनलाई 5 करोड रबिका लागि भनी पठाए। पछि पनि अमेरिकामा रहेका उनै बानिया थरका व्यक्तिलाई मोहनलाई पैसा पठाउन भन्थे। बानिया थरका व्यक्तिले पैसा लिन सधैँ नकारे पनि रवि अघिल्लो गृहमन्त्री रहुन्जेल करिब 12 करोड रुपियाँ मैले मोहनलाई पार्टीको लागि भनेर सहयोग पठाएँ। जापानमा डिपीका अर्का अर्याल थरके व्यक्तिलाई पनि 3 करोड पठाएँ। मोहनले रविको पत्नीको नाममा उक्त रकम अमेरिकाबाट नेपाल पठाउँथे र केही रकम रविका अर्का सहयोगी विपिन आचार्यलाई पनि पठाएको स्लिप मेरो मान्छेलाई पठाएका छन्। उनले दीपक बोहरा मार्फत केस अगाडि जाँदैन, तपाई नेपाल चाहिँ नआउनु, कहीँ कतै नबोल्नु है भनेर धम्काउने तर्साउने गरे। अहिले रवि आफै हिरासतमा गएकाले मलाई अब अनुसन्धान सही दिशामा अगाडि बढेमा नेपाल आई आफ्ना कुरा राख्न सहयोग हुनेछ। उनलाई उन्मुक्ति नदियोस्, उनी पूर्वपक्ष चलान भएमा मलाई नेपाल आउन सुरक्षित महसुस हुनेछ र सबै सहयोग गर्ने र बचतकर्ताको रकम फिर्ता गर्नेछु। राज्यले सहयोग गरोस्, म आप सबै बचतकर्ताको रकम बाचा बमोजिम फिर्ता गर्न तयार छु, जीबी राईले लेखेका छन्। इमेलबाट प्राप्त उक्त पत्रको वास्तविकताबारे प्रहरी र सम्बन्धित पक्षसँग बुझ्ने काम भइरहेको जनआस्था साप्ताहिकले जानकारी गराएको हो। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले माइतीघर मण्डला क्षेत्रमा विरोध प्रदर्शन गरेको छ। पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरेको विरोधमा रासोपाले पोखरा पछि शुक्रबार काठमाडौँको माइतीघर क्षेत्रमा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरू प्लेकार्डसहित उपस्थित भएका थिए। उनीहरूले भ्रष्टाचार विरोधी नाराबाजी गरेका छन्। प्रदर्शनकारीहरूले ओइ सरकार ओइ, 87 अर्ब खोइ, यति ओम्नी खोइ, नक्कली भुटानी शरणार्थी खोइ, टिकापुर जग्गा गिरिबन्धु टी स्टेट खोइ, राजनीतिक प्रतिशोध बन्द गर, अधीनतावाद चल्दैन जस्ता नारा लगाउँदै सहकारी पीडितलाई न्याय दिनुपर्ने बताएका छन्। रासोपाले सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि लामिछानेको गिरफ्तारलाई राजनीतिक प्रतिशोध समेत भनेको छ। माइतीघरमा भेला भएका रासोपाका नेता कार्यकर्ताहरू बिजुली बजारसम्म पुगेर प्रदर्शन गरेका थिए। यतिखेर सहकारी ठगी प्रकरणको रासोपाको यो प्रदर्शनले देशव्यापी रूपमा चर्चा पाएको छ। पोखरेली जनताले साथ नदिएपछि नाङ्गिएर पोखराबाट निस्किएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता आजबाट काठमाडौँ केन्द्रित भएका छन्। काठमाडौँको माइतीघर मण्डलामा अहिले प्रदर्शन भइराखेको छ। सरकार विरुद्ध गतिविधि गरिराखेका छन्।